हेलो साथीहरू, नमस्ते, साथै जय मसीह। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अनि आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। अनि हामी चाहिँ आरामै छौँ। अनि आज पनि फेरि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ म फेरि गोलभेडा बारीमा आइसकेको छु साथीहरू। हाम्रो गोलभेडा चाहिँ फेरि पाकिसकेको छ। दिनकै दिन बिराएर चाहिँ पाकिरहेको छ। अनि आज फेरि हामीले गोलभेडा टिप्दैछौँ। हामीले चाहिँ एक क्यारेट टिपिसक्यौँ। धेरै चाहिँ आउँदैन होला, 2 क्यारेट, 2.5 क्यारेट त्यति नै आउँछ होला। दिन बिराएर टिपिरहेछौँ। अनि फेरि धेरै पनि छैन, 3 टनेल मात्रै छ। एउटा चाहिँ छोटो टनेल, एउटा चाहिँ अलिक लामो टनेल, त्यति मात्रै छ। अनि यतिर एक क्यारेट चाहिँ हामीले टिपिसक्यौँ। अब चाहिँ हामी टिपेर पनि देखाउनेछु साथीहरू। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला है त। के गरेको त्यस्तो? ल, हाम्रो मिस्टर छन्त्यालले त्यहाँ टिप्दै हुनुहुन्छ गोलभेडा। मलाई चाहिँ अल्छी लाग्छ साथीहरू गोलभेडा टिप्न पनि। बसिरहेको छु म यहाँ।
गोलभेन्डा, गोलभेन्डा पर्यो।
खनाउनु नि त। त्यता त कस्तो कालो आउने रहेछ। बगेर।
कस्तो गर्मी भएको।
ल साथीहरू, हाम्रो चाहिँ 2-3 क्यारेट गोलभेडा आयो। अब चाहिँ ऊ माथि लिएर जानुपर्छ, ऊ त्यहाँ माथि गाडी आउँछ। अनि यो गोलभेडा अनि दुध सँगै लिएर अब चाहिँ हामी माथि जान्छौँ। हेर्दै गर्नुहोला।
गरौँ छ, हात दुखेछ। जाऊ न जाऊ।
दुध मात्रै लिएर आउन त कति गाह्रो हुन्छ।
आयो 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 आयो।
आज त एक क्यारेट मात्रै, एउटा हुन त
आयो आयो आयो।
सास होला जस्तो हुन्छ।
आयो आयो आयो। कति छ नानी?
बिर्सेछ।
माथि माथि आउँदै अहिले त अट्छ नि। अट्छ। दुध पुऱ्याएर आयौँ।
ल साथीहरू, हामी चाहिँ यहाँ गोलभेडा लिएर आउन बित्तिकै दुध लिने मान्छे पनि आइहाल्यो। अनि हामीले चाहिँ दुध खनाइसक्यौँ। अनि गाडी चाहिँ आएको छैन, यो गोलभेडा लाने गाडी। अनि बसिरहेछौँ यहाँ कुरेर, गाडी आयो भने चाहिँ हालेर जाने हो। अनि यता चाहिँ यताको दाईहरूले पनि लिएर आउनु भएको छ। अनि हामी चाहिँ यहाँ बसिरहेछौँ।
जल्दी जानु पर्दैन, यहीँबाट लान्छ।
अहिले चाहिँ हामीले यहीँदेखि पठाइरहेछौँ गाडीमा, आफै जानु परेको छैन। गाडी आयो साथीहरू।
काटेछ, नयाँ नयाँ हालेर ल्याइदिनु। उतातिर यसो हेरेर फुकाइरहन्छ।
त्यहाँ तल पुग्दैन होला।
लैजानु न, के छ र रेट लानलाई।
लाइनमा हाल्नुपर्छ जग्गा। प्रथम सालको टमाटर हालेको
जना गर्छन् होला।
साफसुफाइ पाउनु छ। भोलि ड्युटी होला चाहिँ त।
ए।
बाफ्रे, गोलभेडा त कति हो कति।
यता तल कति प्रकाशहरूको पनि कति थुप्रै छ भन्दै थियो।
उनीहरूको माछा टोपी लाने रे।
अँ।
अलिकति त आज लाने होला नि।
के गरी तान्ने यार, उकालो तान्ने हो नि।
गाह्रो छ, गाह्रो।
तपाईँलाई त खेती गर्नु नि पर्दैन रहेछ, गाडीले पुग्ने रहेछ।
हजुर?
खेती गर्नै नपर्ने रहेछ, गाडीले पुग्ने रहेछ।
खेती गरेर नि पोहोर उठाइहाल्यो त। नयाँ बनाएको पोहोर सबै उठाएर ठ्याक्कै 3500 भाउ भएर।
गोलभेडा बोकेरै कमाउनु हुने रहेछ।
यसपालि नि हिरोको रोल लास्टैमा आउला
क्या लक्की भएको क्या दाइ।
है।
मजा आउँछ त्यस्तो भने त होइन, खेती गरेको नि।
तिनवटा मात्रै होइन?
अरू तिनवटा मात्रै। एक लटमै लगानी उठाइदियो त अब। अरू त अर्को लट त फाइदै थियो त।
अरू के चाहियो होइन?
गाह्रो छ हौ।
साथीहरू, हामी चाहिँ गोलभेडा माथि पुर्याएर, दुध पुर्याएर आएर चिया खाँदैछौँ। टक्क लाएर यहाँ बारीको दिलमा बसेर शीतलमा चिया खाँदैछौँ।
चिया खाँदैछौँ।
बसेर चिया खाँदैछौँ हामी। हाम्रो यहाँ छोरी मैया पनि हुन्छन्। यहाँ चियाले चियाले भन्दैछ। यसलाई चाहिँ हामीले दुध चिया नदिने भनेर, यसलाई चाहिँ चिया नदिने भनेको। यहाँ थोटी बुढी पछि पछि आइरहेछ। यहाँ थोटी गालामा के केले केरेर।
म्यामले स्टार बनाइदिनु भएको, स्टार। आज स्टार पाएँ।
होइन, जसले बनाऊ।
छि, सिगान पनि आएछ।
हे
छि छि, दाँत झरेछ। गुरुङ इटिङ च्यानलको जस्तै दाँत झरेछ।
कति तातो।
त्यस्तो चिया, त्यस्तो तातो चिया दिने अनि फेरि दिनु त है।
तातो छ।
त्यही भएर चिया खान हुन्न क्या, पोल्छ।
आया, कस्तो अरे फेरि? हाम्रो चियाको त कलरै आएन त।
चिया खानलाई यहाँ काखमै आएर बस्यो। अब तिमीलाई म थोरै दिन्छु, मैले यति खान्छु, यति खान्छु, तिमीलाई यति दिन्छु ल।
होमवर्क गर भनेको। ल साथीहरू, अब चाहिँ चिया खाइसकेर हामीले गाईलाई घाँस काट्नुपर्ने हुन्छ। अनि त्यसपछि रात परिहाल्छ।
म्याडमले घाँस काट्नुहुन्छ।
अनि फेरि खाना बनाउने बेला हुन्छ। दिन त त्यत्तिकै जान्छ यताउति गर्दा गर्दै।
लाउनुहोस्, तपाईँले धेरै खानुहुन्न, जानुहोस् तपाईँ, जानुहोस् अब जानुहोस्।
छोड्नु तपाईँको।
जोएल सरले त खानुहुन्न।
जोएल सरको अस्ति नै पेट दुखेपछि खान छोड्यो।
जोएल सरको त पेट दुख्छ नि।
अँ।
यहाँ घाँस छ अलिकति काट।
कहाँ
यहाँ।
काट्ने हो दुइटै मिलेर। ल साथीहरू, आजलाई यति नै। हामीले चाहिँ चिया खाइसक्यौँ। अब चाहिँ गोलभेडाहरू टिपेर माथि पुऱ्याएर चिया खाएर अब चाहिँ गाईलाई घाँस काट्नुपर्ने हुन्छ। आजलाई यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि कतिजना नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनु होला। आजलाई यति नै। हामी फेरि अर्को भिडियोमा भेट्नुपर्छ साथीहरू। बाई।